दार्जिलिङको 14 नम्बर, यो हाम्रो माथि 14 नम्बर म्युनिसिपालिटीको पार्षद हो। र म विगतको दिन म हाम्रो पार्टीमा सामेल थिएँ, एउटा इस्टाब्लिसर पनि हो, एउटा फाउन्डर पनि हो, सबै हो, हामीले स्टार्ट गरेको पार्टी हो। तर आज म यति खालि भन्नु चाहन्छु तपाईँहरूको समक्ष कि के कारणले छोडेको, किन छोडेको, यो ज्यादा धेरै उसमा तर्फमा नजाउँ होला है। मेरो आफ्नो मनले, मेरो आफ्नो इच्छाले, मेरो आफ्नो खुसीले छोडेको हो। कसैको कर्तव्यले मैले छोडेको होइन, कसैको दबाउमा आएर मैले यो पार्टी मैले फेरेको होइन। अर्को एउटा कुरो चाहिँ यहाँनिर मलाई अलिकति खट्केको, मलाई अलिकति मन नपरेको योपालि पञ्चायत इलेक्सनमा चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ लोकललाई ज्यादा प्रायोरिटी दिन्छु है। टाढोको देउता भन्दा नजिकको भूत काम लाग्छ भन्छ, म त्यसमाथि त्यो प्रिन्सिपललाई म अप्नाउँछु। र आजको दिनमा हाम्रो अनित दाजुलाई त्यस्तै परिरहेको छ जस्तो लाग्छ यहाँनिर। अब गठबन्धन हो कि ठगबन्धन के भन्नुहुन्छ तपाईँहरूले है? सबैजना मिलेर हाम्रो दाजुको खुट्टा तान्ने यहाँनिर त्यस्तो यिनीहरूको प्लानहरू, षड्यन्त्रहरू चलिरहेको छ है। कमान बस्ती कहाँको भन्नुहुन्छ? अब यो क्रम दाजु जहिले यहाँनिर जितेकोदेखिको त्यो समयदेखिको चलेर आइ नै रहेको छ, चलि नै रहेको छ, अब चलि नै रहन्छ यो क्रम है। अब भन्नुपर्दाखेरि अब 86 हामी लडेको होइनौँ, अलिअलि छिट्टाहरू देखेको हौँ हामीले है। अब गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर डिजिएचसी ल्यायो, फेरि डिजिएचसी भनेर त्यहाँनिर अब मुरेको डल्ला भन्नुहुन्छ कि फुयाको डल्ला, त्यहाँनिर अड्क्यौँ। फेरि डिजिएचसीदेखिको फेरि यहाँनिर जिटिए आयो है। मेरो पनि स्ट्यान्ड चाहिँ क्लियर हो। मेरो पनि अलिकति मुद्दापट्टि चाहिँ मलाई अलिकति भरोसा लाग्दैन, अलिकति भन्दा धेरै पनि भरोसा लाग्दैन। जब हामी 7-8 वर्षको थियौँ होला, जब यो 86को आन्दोलन स्टार्ट भयो र आजको दिनसम्म गोर्खाल्यान्ड गोर्खाल्यान्डभरि केस खुल्नु आँटिसक्यो हाम्रो यहाँनिर। अन्तखेरि मलाई चाहिँ लाग्छ आफ्नो जग्गा, आफ्नो जातिपट्टिको जुन चाहिँ आश्वासन दिएर, यो भाषण दिएर जुन चाहिँ जनतालाई लट्याउने, भोट बटुल्ने गरेर सत्तामा बस्छ, ओहदामा बस्छ। यो मैले अस्ति ठन्डा महिनामा पनि भनेको, यहाँनिर यो सङ्घर्ष यो माथि यो प्रोग्राम गर्दाखेरि सुटुक सुटुक दिल्लीमा गएर के कुरा हुन्छ, के वार्ता हुन्छ, अन्त यहाँनिर आएर छाती फुलाएर थाक पिट्छ कि गोर्खाल्यान्ड उसले गोजीबाट निकालेर ल्याएको जस्तै मैले गोर्खाल्यान्ड ल्याएँ या फिर डिजिएचसी मैले ल्याएँ, अब ब्ला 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 है, अब छ अरू के के छ यहाँनिर। मेरो भनाइ त्यति नै हो। आज दाजुलाई परेको छ है, र एउटा लोकल भएर पार्टी त होइन है, एउटा सङ्घ एउटा नगरपालिकाको पार्षद भएर जति सक्दो यो पञ्चायत चुनावमा मेरो क्षेत्रको तल पञ्चायत एरियाहरू छ, त्यहाँनिर दाजुलाई म सघाउने म पुरा पुरा मेरोबाट म कोसिस गर्नेछु है, कोसिस गर्नेछु। र म यति नै भन्नु चाहन्छु, मलाई यो नेसनल पार्टीसँग जुन चाहिँ यो सिधै नाम ठोकेर भनौँ न, भारतीय जनता पार्टी 15 वर्षको लग लाग्यो, यहाँ लाग्छ, मुटुमा लाग्छ, आजसम्म के दियो भन्ने सबैकोमा सवाल छ। मेरो खालि सवाल होइन यो, 15 वर्षको लग लाग्यो। अब तिमीले 11 जनजाति दिन्छौ कि तिमीले अब गोर्खाल्यान्ड दिन्छौ कि युटी दिन्छौ कि पिपिएस दिन्छौ कि, पिपिएस त के हो त्यो अब हामीलाई थाहा छैन। पिपिएस त त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन खालि भनेको हामीलाई थाहा छ, तर त्यो के हो भित्र अब आन्द्रा भुँडी बुद्धि के हो हामीलाई पनि थाहा छैन। र फेरि पनि तपाईँहरूको समक्ष म अन्तिम शब्द यही नै भन्नु चाहन्छु, पढेको घडीमा, आइपढेको घडीमा म मणि लामा आजको दिनमा पञ्चायत इलेक्सनको घडीमा आइरहेको छु र दाजुलाई पुरा पुरा मेरो बलबुता जति छ, मेरो सक्षम अनुसार, मेरो योग्यता अनुसार दाजुलाई म साथ दिनेछु, सघाइरहनेछु, हमेसाका लागि नै भन्छु म। अबदेखि म कुनै पार्टी चरुवा होइन पनि, मैले अघि नै भनिहालेँ, म आफ्नो खुसीले, म आफ्नो इच्छाले आएको। कतिपय कति कुरोहरू सोच विचारहरू मिल्दैन रहेछ है, कति झगडा गरेर बस्नु आफ्नो दाजुभाइमा त्यो मलाई मन पर्दैन। म मिलमिलापै गरेर हिँड्ने मान्छे हो। भन्नुपर्दाखेरि दार्जिलिङमा तपाईँले टाउनमा हेर्नुभयो भने मेरो शत्रु कोही पनि छैन अहिलेसम्म भन्नु नै भने। र यति भन्दै तपाईँहरूदेखि म बिदा लिन चाहन्छु। धन्यवाद।